नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सरकारको निर्देशनपछि तीन पूर्व विशिष्टले फिर्ता गरे गैर कानुनी रूपमा लगेका सवारी साधन। सरकारको निर्देशनपछि पूर्व विशिष्ट कृष्णबहादुर महरा, ओन्सारी घरती र गणेशप्रसाद तिमिल्सिनाले राज्यले दिएको सवारी साधन फिर्ता गरेका छन्। पूर्व विशिष्ट पदाधिकारीहरूले कानुन विपरीत सवारी साधन प्रयोग गरिरहेको सरकारले फिर्ता गर्न आग्रह गरेको थियो। यस क्रममा पूर्व सभामुख महरा, ओन्सारी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सवारी साधन फिर्ता गरेका अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिएका हुन्। यसबारे उनले फेसबुकमा लेखेका छन्, कानुनमा सवारी साधन सुविधा दिने प्रबन्ध नभएकोले तर लिइरहनु भएका पूर्व सभामुख तथा राष्ट्रिय सभाका अध्यक्षहरूमध्ये कृष्णबहादुर महराज्यू, अन्सारी घरती र गणेश प्रसाद तिमिल्सिनाज्यूले सवारी साधन फिर्ता गर्नुभएको आधिकारिक जानकारी प्राप्त भएको छ। अर्थ मन्त्रालयले कानुनमा व्यवस्था नभए पनि राज्य कोषबाट सुविधा लिइरहेका राजनीतिक तथा कर्मचारीहरूका पूर्व पदाधिकारीमाथि निगरानी पनि गरिरहेको बताइएको छ। ओलीको राजधानी रोक्नु प्रतिशोधपूर्ण कार्य रहेको युवा संघको आपत्ति। नेकपा एमाले निकट युवा संघ र नेपालले वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीको राजधानी रोक्ने निर्णय गरेकोमा गम्भीर आपत्ति प्रकट गरेका छन्। संघले आज एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णयलाई विशुद्ध राजनीतिक प्रतिशोध र पूर्वाग्रहमा आधारित रहेको बताएका छन्। युवा संघले आफ्नो विज्ञप्तिमा सरकारले 2082 सालको जाँचबुझ आयोगको कुनै आधार वा प्रमाण बिनै प्रारम्भिक चरणमा नै ओलीमाथि शङ्का गरेर राजधानी रोक्ने निर्णय गरेको भन्दै त्यसको निन्दा गरेको छ। छानबिन नै नगरी कसैलाई अपराध करार गर्ने गरी गम्भीर प्रकृतिको निर्णय गर्नु आपत्तिजनक रहेको संघका अध्यक्ष थेबेद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। केपी ओली र महेश बस्नेतमाथि प्रतिशोध भए सह्य नहुने युवा संघको चेतावनी। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले वर्तमान सरकारलाई प्रतिशोधपूर्वक व्यवहार नगर्न चेतना गराएको छ। युवा संघ अध्यक्ष शिक्षित थेबेले प्रेस विज्ञप्ति निकालेर एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि प्रतिशोध भए सह्य नहुने चेतावनी पनि दिएको छ। प्रेस विज्ञप्तिमा राष्ट्रिय युवा संघ नेपालले आफ्नो स्थापना कालदेखि नै निरन्तर लोकतन्त्र, बहुदलीय व्यवस्था र जनहितको पक्षमा का पहरेदारी गर्दै आएको उल्लेख गरेको छ। हाम्रो संगठनले अल्पकालीन लोकरिझाइमा रुमल्लिने भन्दा पनि राष्ट्रिय दीर्घकालीन हित र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका निम्ति बेला बेलामा बलिदान र कठोर सङ्घर्षको बाटो अपनाएको सर्वविदितै छ। आफूहरूले प्रत्येक नागरिकको पूर्वाग्रह र प्रतिशोधरहित जीवनयापन र राजनीतिक क्रियाकलाप गर्न पाउने संविधान दत्त मौलिक अधिकारको रक्षाका निम्ति लड्दै आएको युवा संघको जिकिर गरेको छ। गुल्मीमा नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। गुल्मीमा नाबालिग बलात्कारको अभियोगमा एकजना पक्राउ परेका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुर बस्ने बागलुङ बरेवा गाउँपालिका 3 घर भएका 25 वर्षीय राजु सार्कीलाई प्रहरीले पक्राउ गरेको हो। 12 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको उजुरीका आधारमा सार्कीलाई सोमबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचन गराउन युवा संघ सहयोगी हुने। राष्ट्रिय युवा संघ नेपालले वर्तमान सरकार शान्तिपूर्ण, भयरहित र निष्पक्ष प्रतिनिधि सभाको निर्वाचन गराउने आफ्नो मूल उद्देश्यमा केन्द्रित हुनुपर्ने जोड दिएको छ। संघका अध्यक्ष शिक्षित थेबेले आज प्रेस विज्ञप्ति जारी गर्दै सरकारलाई उक्त जिम्मेवारीमा सफल बनाउन संघले पनि भूमिका खेल्ने जनाउँदै जेनजीको समूहले उठाएका माग पूरा गराउन आफूहरू पनि सचेत भएको स्पष्ट पारेका छन्। एकीकृत समाजवादीले नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने। नेकपा एकीकृत समाजवादीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सैद्धान्तिक आधार तयार गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले हालै जारी गरेको आपनीमा कम्युनिस्ट पार्टीको कार्यशैलीमा सुधार गर्ने र कमी कमजोरी सच्याएर आन्तरिक लोकतन्त्रको सुदृढीकरण तथा नेतृत्व हस्तान्तरणको विषयमा प्राथमिकता दिन कुरा राखेका थिए। पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हुने, पार्टीको रणनीतिक लक्ष्य समाजवाद हुने, समाजवादी कार्यदिशा अगाल्ने, नेपाली विशेषताको समाजवाद कार्यक्रम अङ्गीकार गर्ने लगायतका सैद्धान्तिक आधार तयार गरिएको अपानीमा समान वैचारिक दृष्टिकोण भएका समूह तथा दलसँग एकताका लागि पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादलाई मानिएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न र राष्ट्रपतिको आग्रह। राम राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएको निर्वाचन समयमा सम्पन्न गर्न जनप्रतिनिधिमूलक संसद र सरकारको निरन्तरताका लागि सबैलाई संयमित भई आवश्यक सहयोग र सहकार्य गर्न अपील गरेका छन्। मुलुकमा उत्पन्न भएको विषय तथा असाधारण परिस्थिति एवं मानवीय क्षति तथा सरकारी संस्थागत र निजी क्षेत्रमा भएको भौतिक तथा अन्य क्षतिलाई उपयुक्त व्यवस्थापन गर्नुपर्छ उनले भनेका छन्। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंको शुभ अवसरमा सन्देश दिँदै राष्ट्रपति पौडेलले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, आरोग्य एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गरेका छन्। नवघोषित कुमारी आर्यतारालाई विधिवत कुमारी घरमा भित्र्याइयो। नवघोषित कुमारी आर्यतारा शाक्यलाई विधिपूर्वक कुमारी घरमा आसन गराइएको छ। आज आयोजित एक विशेष समारोहमा जीवित देवीका रूपमा सम्मान गरिने कुमारीलाई विशेष बाजागाजा सहित पूजा गरी आसन गराइएको हो। विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने कुमारीको औपचारिक जिम्मेवारी ग्रहण गरेपछि अब राजकीय भूमिका सुरु हुन्छ। इटुम्बहालकी 2.5 वर्षीय शाक्यले विभिन्न धार्मिक गतिविधिमा सहभागी भएर तलेजु भवानीको प्रतीकात्मक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तत्कालीन राजा जयप्रकाश मल्लले कुमारीलाई स्थापना गरेको बताइएको छ। मुगलिङ नारायणघाट सडकको अवरोध खुल्यो। तुइन खोलामा आएको पहिरो पन्चिएपछि मुगलिङ नारायणघाट सडक खण्डको यातायात सञ्चालनमा आएको छ। सडक डिभिजन भरतपुरले मंगलबार राति 8:30 बजे उक्त सूचना जारी गरेको हो। तुइन खोलाको पुल नजिक वर्षाका कारण माथिबाट लेदो खस्दा सडक अवरुद्ध भएको थियो। मेसिनबाट पहिरो पन्छाएर यातायात सञ्चालनमा ल्याएको सडक डिभिजन कार्यालयले बताएको छ। दसैँ सुरु भए यता 5.5 लाखले उपत्यका छाडे। दसैँको चहलपहल सुरु भएसँगै 5.5 लाखले सङ्घीय राजधानी काठमाडौँ छाडेका छन्। काठमाडौँ ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आज बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलमा थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं वरिष्ठ उपरीक्षक नवराज अधिकारीले बताएका छन्। मेडागास्करमा पनि जेनजी आन्दोलन, राष्ट्रपतिले गरे सरकार विघटन। मेडागास्करमा युवाहरूको विरोध प्रदर्शन हिंसात्मक बनेपछि राष्ट्रपति एन्ड्रीले सरकार विघटनको घोषणा गरेका छन्। पानी र बिजुली लामो समयसम्म अवरुद्ध भएको विरोधमा जेनजीको नेतृत्वमा केही दिनदेखि भएको प्रदर्शनपछि यो घोषणा आएको हो। सोमबार टेलिभिजन सम्बोधनपछि एन्ड्रीले यदि सरकारले जनतालाई सुम्पेको जिम्मेवारी पुरेको छैन भने हामी स्वीकार गर्छौं र हामी माफी चाहन्छौं। राष्ट्रपतिको राजीनामा माग्दै गत बिहिबारदेखि हजारौं युवा सडकमा उत्रिएका थिए। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार प्रमुखले प्रदर्शनका कम्तीमा 22 जनाको मृत्यु भएको र 100 जना घाइते भएको रिपोर्ट बताएको छ। पाकिस्तानमा आत्मघाती बम विस्फोट हुँदा 10 जनाको मृत्यु। मंगलबार दिउँसो पाकिस्तानको सहर क्वेटामा व्यस्त सडकमा आत्मघाती बम विस्फोट भएको छ। पाकिस्तानी पत्रिका डनका अनुसार विस्फोटमा 10 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। मारिनेमा 4 जना आतंककारीहरू पनि रहेका छन्। क्वेटाका एसएसपी मोहम्मद बालुचका अनुसार अर्धसैनिक बल मुख्यालय नजिक विस्फोट पदार्थले भरिएको गाडी विस्फोट भएको हो। विस्फोटको शक्तिशाली थियो कि नजिकैका घरहरूका झ्यालहरू समेत फुटेका थिए। यसैबीच पाकिस्तानका राष्ट्रपति असिफ अली जरदारीले यो आक्रमण भारत समर्थित तहरिक ए तालिबान पाकिस्तानका आतंककारीहरूले गराएको आरोप लगाएका छन्। ग्रेन्डर मेसिनले खुट्टा काटिँदा झापामा एकजनाको मृत्यु। ग्रेन्डर मेसिनले राँगा काट्ने तयारीका क्रममा आफ्नै खुट्टा काटिँदा झापामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 1 का 35 वर्षीय रमेश परियार रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सोमबार साँझ परियारले आफ्नै घरमा राँगा काट्ने तयारी गरेका थिए। अचानक आफ्नै बायाँ खुट्टा ग्राइन्डरमा परेपछि उनी घाइते भएका थिए। घाइते परियारलाई उपचारका लागि तत्काल बिर्तामोड स्थित बीएनसी मेडिकल कलेज ल्याइए पनि उनको अत्याधिक रक्तस्रावका कारण गैराती मृत्यु भएको प्रहरी नायब निरीक्षक चन्द्रकुमारी चेम्जोङले जानकारी दिइन्। दसैँ सुरक्षाका लागि प्रहरीको 24 घण्टा 27 वटा क्विक रेस्पोन्स टिम सञ्चालनमा।
जिल्ला प्रहरी परिसर भक्तपुरले दसैँ लगायत चाडपर्व लक्षित कडा सुरक्षा योजना सार्वजनिक गरेको छ। बडा दसैँदेखि दीपावली र तथा छठ पर्वसम्मका चाडपर्वलाई लक्षित गरी प्रहरी परिसर भक्तपुरले क्विक रेस्पोन्स टिम परिचालित गरेको हो। प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक ढुङ्गी राज रेग्मीका अनुसार मुख्य बजार, चोक र मठ मन्दिर, बैंक तथा वित्तीय संस्थामा सुरक्षाका लागि बेग्लै टोली र कुनै पनि घटनाको जानकारी प्राप्त भएको खण्डमा 10 मिनेटमा प्रहरी टोली पुग्ने गरी योजना बनाइएको जानकारी दिएका छन्। प्रहरीले कुनै सार्वजनिक स्थान, सार्वजनिक सवारी साधन, निजी आवास, व्यापारिक स्थल, बैंक तथा वित्तीय संस्था, सुन चाँदी पसल, आर्थिक कारोबार हुने स्थानहरूमा मानिसहरूको चहल पहल एवं आर्थिक कारोबार बढ्ने र त्यस्ता।